हलमार्क टिभी हेरेर बस्नुभएको आदरणीय दर्शकवृन्द, यहाँलाई हलमार्क टिभी स्वागत गर्दछ। र आज हामीसँग हुनुहुन्छ भीम मगरजी। उहाँ चाहिँ गायक तथा सङ्गीत प्रशिक्षक हुनुहुन्छ। र विगत हजुरको कुरा गर्नुपर्दाखेरि यो क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा भनौँ न, सङ्गीतको क्षेत्रमा लागेको अब हजुर कति भयो होइन, र हजुर र अलिकति थोरै हजुरले गरेका चाहिँ नि यस क्षेत्रमा लाग्न गरेका चाहिँ जुन चाहिँ सङ्घर्ष छ त्यो अलिकति थोरै त्यहाँबाट हामीले चाहिँ कुराको चाहिँ सुरुवात गरौँ। हजुर
सबैलाई नमस्कार। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद र हलमार्क टिभीलाई मेरो विशेष धन्यवाद।
हजुर
र सर्वप्रथम अब म भीम मगर, म काठमाडौँ प्रवेश गरेको सङ्गीतको निम्ति भनेर प्रवेश गरेको त 51 सालको कुरा हो।
हजुर हजुर भने झन्डै हजुरको 30-31 वर्ष भयो। हजुर
51 साल भनौँ न, 30 वर्ष लगभग भइसक्यो।
हजुर हजुर
र मैले चाहिँ आएर धेरै वर्ष सङ्गीत सिक्ने काम पनि गरेँ मैले। र सङ्गीत धेरै वर्ष सङ्गीतको सिकाइमा साधना पश्चात मैले चाहिँ दुई चारवटा एल्बमहरू पनि निकालेँ। अब अहिले त त्यस्तो एल्बमको जमाना छैन, तर पहिला अब एल्बम निकालिन्थ्यो।
हजुर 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 हजुर
जस्तो सुरुमा हामीले 51-52 सालतिर मैनाचरीलाई भन्ने एउटा एल्बम निकालेका थियौँ।
हजुर हजुर
मैले प्रत्यक्ष रेडियो नेपालमा हामीले दोहोरी नै खेलेको प्रत्यक्ष, अब त्यो चाहिँ लाइभ रेकर्ड गरेको त्यो अनुभव मैले लिएको छु।
ए हजुर हजुर लाइभ दिनुभयो। हजुर
उषा किरण अधिकारी, उहाँहरू दुई तिनजना लेडिजको ग्रुप, हामी दुई तिनजना जेन्ट्सको ग्रुप, त्यसरी 14 मिनटको मैनाचरीलाई भन्ने गीतबाट मैले आफ्नो जीवनयात्रा, साङ्गीतिक जीवनयात्रा सुरु गरेको हुँ।
ए हजुर हजुर
र यो स्ट्रगलको दौरानमा साधना धेरै गरियो र सुरु सुरुमा अब काठमाडौँको अनभिज्ञतामा पनि स्ट्रगल गर्न छोडिएन र झन्डै झन्डै 8-10 वर्ष सङ्गीतलाई लगातार चाहिँ सिकेपछि बल्ल मैले चाहिँ अब पढाउन पनि सुरु गरेँ।
हजुर
र पढाउने क्रममा धेरै ठाउँ पढाइयो र अहिले मलाई याद आउँछ विभिन्न स्कुलहरूमा पनि पढाएँ मैले।
हजुर हजुर ए
काठमाडौँका जस्तो बुढानीलकण्ठमा पनि पढाएँ मैले।
ए हजुर हजुर
त्यस्तै गरेर यता आएर गुरुकुल सङ्गीत पाठशालामा पनि मैले पढाएँ। त्यस्तै गरेर हामी आफैले सडक सङ्गीत पाठशाला भनेर हामीले चाहिँ यो कमलाक्षी,
हजुर
जमलको नजिकै कमलाक्षीमा खोलेका थियौँ।
हजुर हजुर
र त्यहाँ चाहिँ हाम्रो फत्तेमान, अहिले त उहाँ हुनुहुन्न, हाम्रो फत्तेमान राजभण्डारी, उहाँ अब लेजेन्डरी पर्सन, उहाँले चाहिँ उद्घाटन गरेर हामीले त्यहाँ खोलेका थियौँ साथीभाइ मिलेर।
फत्तेमान जोशी भन्नुभयो। हजुर ए राजभण्डारी हजुर
यसरी चाहिँ मेरो चाहिँ सुरुवाती चरणका समयमा धेरै साधना रत जीवन बित्यो। किनभने म काठमाडौँ प्रवेश गरेकै सङ्गीतकै निम्ति थियो,
एक मात्र उद्देश्य सङ्गीत सिक्ने हो भन्ने मात्रै कुरो रह्यो।
सङ्गीतकै निम्ति थियो।
हजुर हजुर
त्यो कारणले गर्दा मैले त्यसरी आफ्नो प्रारम्भिक चरणमा धेरै उतार चढावका बावजुद पनि मैले साधना गर्न छोडिनँ र आजको दिनसम्म पनि त्यो जारी नै छ।
तपाईँ अब झापाको मान्छे भन्नुभयो होइन, अब काठमाडौँ आउँदै गर्दाखेरि तपाईँको अब 50-51 सालको कुरा गर्दाखेरि चाहिँ अब काठमाडौँमा जुन बसाइको स्थिति छ नि त होइन, यहाँ त अब राजधानी हो, त्यही अब यहाँ अब अनेक सङ्घर्ष गर्नु भनेर अब विभिन्न जिल्लाबाट अब आएका हुन्छन् होइन। अब त्यो दौरानमा तपाईँले अब ठुलै सङ्घर्ष गर्नु पर्यो अथवा के छ त्यस्तो कुराहरू?
होइन, अब काठमाडौँमा त्यस्तो कुनै रिलेसन, त्यस्तो ब्याकअप त्यस्तो केही पनि थिएन, चिनजान कोही पनि थिएन।
ए हजुर हजुर
जम्मा सर काठमाडौँ आएको हो।
ए हजुर हजुर अलिकति के पैसा पनि लिएर आउनु भएको थियो कि त्यत्तिकै?
काठमाडौँ आउनुभन्दा अगाडि एकचोटि हप्ता 10 दिनको लागि घुम्न चाहिँ आएको थिएँ एक वर्ष अगाडि।
ए हजुर।
अनि घुम्न आएर फेरि रिटर्न गएर अब चाहिँ सङ्गीतकै निम्ति भनेर म चाहिँ प्रवेश गरेको थिएँ। र त्यस्तो पैसा पनि बोकेको थिएन, किनभने अब सामान्य पहिला आएको ठाउँ थियो, त्यहाँ अब चिनजान थियो त्यो ठाउँमा, त्यतिखेर त्यो चाहिँ गलैँचा कारखाना थियो।
ए हजुर हजुर।
अनि त्यहाँ चिनेको थिएँ मैले, त्यो हिसाबले अनि म अब त्यहीँ जाने, त्यहीँबाट अब सुरु गर्ने भनेर चाहिँ मैले चाहिँ उ गरेर केही अब भनौँ न अब गोजी खर्च, भाडा, गाडी भाडा लिएर हिँडेको थियो।
हो हो। गाडी भाडा ए भनेपछि अब हजुरले अब जुन अब पहिलो चाहिँ अब सङ्गीत सिक्नु पऱ्यो होइन, अब सिक्नु पर्दा कहाँ चाहिँ भर्ना गर्नुभयो, एडमिसन भन्छ नि आजकल चाहिँ।
अब त्यो 51 सालको कुरो हो। मलाई एकजना शक्ति कुमार श्रेष्ठ भन्ने एकजना सर्जकै हुनुहुन्छ, उहाँ पनि गायक हुनुहुन्छ।
हजुर हजुर हजुर।
पूर्वै जाने रेल गीतहरू उहाँले गाउनुभएको थियो, पहिला चलेको गायक हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ मेरो।
हो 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 हो। हजुर।
र उहाँले चाहिँ मलाई त्यतिखेर साधना कला केन्द्र, पुतली सडकको साधना कला केन्द्रमा नाम चलेको कला केन्द्र थियो र त्यहाँ उहाँले मलाई लगिदिनु भएको थियो।
ए हजुर हजुर। नाम चलेको चलेको कलाकेन्द्र। हजुर।
मैले त्यहाँ लगभग लगभग 6 महिना जति सङ्गीत सिक्ने चाहिँ काम भयो। सुरु चाहिँ मेरो साधना कला केन्द्र।
अब तत्पश्चात अब सङ्गीत सिक्दै गर्दाखेरि हजुरले अघि अब अनौपचारिक रूपमा कुराकानी गर्दा पनि अब कहाँ यो मुकुन्द इन्दिरा के भन्नुभयो नि, यहाँ सिक्नुभयो भन्नुभयो होइन पुल्चोकमा?
पुल्चोक, यो चाहिँ पुल्चोकमा छ एउटा कलानिधि सङ्गीत।
ए कलानिधि भन्नुमा, सरी, कलानिधि चाहिँ के अरे यहाँ महाविद्यालय भन्ने त्यहाँ बोर्ड मैले देखेको थिएँ, त्यहाँ सिक्नुभयो भनेपछि त्यहाँ कति वर्ष चाहिँ लगाएर त्यहाँ चाहिँ?
कलानिधिमै सिकेको चाहिँ होइन, तर कलानिधि अन्तर्गतको कलानिधिमा जुन सम्बन्धन छ भारतको के अरे इलाहाबाद प्रयाग सङ्गीत समिति इलाहाबादको जुन एफिलिएटेड छ त्यो चाहिँ कलानिधिसँग थियो र त्यो कलानिधि अन्तर्गतको सिक्न चाहिँ बाहिर सिकियो।
ए हजुर हजुर। इलाहाबाद। हजुर हजुर। ए भनेपछि कोर्स अफ स्टडी त्यहाँको पढ्नुभयो भन्न खोज्नुभयो।
त्यो कोर्स अफ स्टडी पढियो।
ए ए हजुर। भनेपछि अब हजुरको अब यो त हजुरको अलिकति थोरै पृष्ठभूमि भयो होइन। अब अहिलेसम्मको भनेपछि आजसम्मको स्थितिलाई हेर्दाखेरि अब अलिकति प्रश्नलाई अलिकति अर्कै मोडतिर लैजाउँ कि अब नेपालमा यो गाएर होइन, यो चाहिँ सङ्गीत के अरे भरेर अथवा चाहिँ यो कलाकार भएर बाँच्न सकिन्न भन्ने एउटा चाहिँ भाष्य अब चाहिँ निर्माण गरिएको छ। र अर्को कुरा कस्तो भन्दाखेरि हजुरको हुन त यसैबाट नाम दाम कमाएका पनि धेरै छन् देखिन्छ होइन, र अब धेरै रहरले आएका पनि हुन्छन् होइन। अब साधना नगरिकन एकैचोटि अहिले त यो नयाँ ट्रेन्ड चलेको छ, भाइरल हुने भन्ने पनि ट्रेन्ड चलेको छ होइन। त्यसले गर्दाखेरि अब हजुर चाहिँ 30-31 सालबाटै यस क्षेत्रमा भएको हुनाले हजुरले यही क्षेत्रबाट नै दाम कमाएर अथवा नाम कमाएर बाँच्नु भएको हो कि अन्यत्र कुनै पेसा पनि छ होइन, त्यसलाई चाहिँ कसरी अब बुझौँ हामीले चाहिँ?
अब मैले चाहिँ साँच्चै भन्नुपर्दा काठमाडौँको बसाइको क्रममा म चाहिँ सङ्गीत शिक्षक हो।
हजुर हजुर हजुर।
अब गाउने काम पनि कहिले होटलमा, कहिले अब कतै स्टेजहरूमा, कहिले स्टुडियोतिर त्यो फाटाफुट्टा गरिन्छ। तर मेरो पेसा चाहिँ म सङ्गीत पढाउँछु, सङ्गीत शिक्षक हुँ।
हजुर हजुर। अघि नै प्रशिक्षक भनियो
अहिले पनि म चाहिँ स्कुलहरूमा, इन्स्टिट्युटहरूमा र विभिन्न अरू प्रकारका स्पेसल क्लासहरू पनि म गर्छु। त्यसरी चाहिँ मैले गराइरहेको छु। जे होस् म अब यही क्षेत्रबाट र यही क्षेत्रमा बाँचिरहेको छु। हजुर।
होइन, तर कस्तो भन्दाखेरि भन्नेहरूले के भन्छन् भने अब नेपालमा अब सङ्गीतमा अब यो अब गाएर कहाँ अब चाहिँ अब सर्भाइभ हुन्छ जीवन भन्ने भन्छन् कि।
अब यस्तो छ, त्यो हिसाबले अब अथाह कमाउने, यस्तो गर्ने त्यस्तो गर्ने भन्ने चाहिँ यहाँ त्यस्तो को लागि चाहिँ जस्तो भनौँ न अब राम्रो चलेका यहाँका गायक गायिका अथवा सङ्गीतकर्मीहरू जो धेरै चल्नु भएको छ त उहाँहरूको लागि त्यस्तो खालको अवसर हुन सक्ला, तर नेपालको बजार त आफैमा सानो हो नि त, सानो बजार हो।
सानो छ हजुर।
यहाँ त अब बलिउड हलिउडको जस्तो बजार होइन यो।
होइन
तथापि पनि अब बाँच्नको निमित्त हामीलाई मेहनत गरेर बाँच्छु भन्दा त्यो पर्याप्त छ। तर कस्तो भने अब भाष्य यो चाहिँ कस्तो हुन्छ भने हजुरको यो हावा नचली पात हलिँदैन भने जस्तै भाष्य पनि त्यत्तिकै क्रिएट भएको होइन, होइन?
ए हजुर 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 हजुर
अब जस्तो अहिले अब युवाहरू पलायन भएपछि देश अब डामाडोल छ नि त, त्यस्तै हो।
छ छ छ हजुर।
अब यहाँ को अब बजार सानो छ होइन, बजार सानो भएकोले गर्दा र त्यस्तो खालको अब यसैलाई प्रोफेसन बनाएर हाइफाई गरेर कमाउँछु भन्ने खालको वातावरण चाहिँ त्यति धेरै देखिन्न यहाँ।
अब हुन त अहिले अब नेपालमा हरेक क्षेत्रमा फ्रस्ट्रेसन छ होइन, हरेक क्षेत्रमा, अब राजनीतिमा, तपाईँको अब कलामा, तपाईँको अब चाहिँ हरेक भनौँ न रोजगारीमा होइन, अब हरेक क्षेत्रमा अहिले चाहिँ फ्रस्ट्रेसन छ। मान्छेहरू बाहिर दिनदिनै अब महिनाको 70-80 हजार मान्छे बाहिर गइरहेका छन् होइन। र अर्को कुरा कस्तो भन्दाखेरि हजुरको यो सङ्गीत क्षेत्रमा अब पनि फेरि यसका पनि धेरै विधा हुँदछन् फेरि होइन। अब कोही अब लोक सङ्गीत भन्छन्, कोही अब चाहिँ अब आधुनिक भन्छन्, कोही अब चाहिँ नि ऱ्याप भन्छन्, कोही फेरि अर्को चाहिँ पप भन्छन् होइन, कोही फेरि अर्को हजुरको चाहिँ के अरे अब चाहिँ के अब लोक पप आधुनिक के के भन्दा रहेछन् होइन। त हामी त त्यति जान्दैनौँ हामी चाहिँ। तर चाहिँ कस्तो भन्दाखेरि हजुरको बिट चाहिँ खास चाहिँ कतापट्टि पऱ्यो?
मेरो चाहिँ अलिकति आधुनिक टाइपको हो, तर अलिकति म पूर्वको मान्छे भएको नाताले अब लोक शैली पनि अलिकति पूर्वेली टाइपको आउन सक्छ, त्यस्तो खालको गन्ध आउँछ।
हजुर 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 ए हजुर हजुर
मेरो त्यस्तै एल्बमहरू पनि छ, जस्तो मैनाचरीलाई पनि थियो, अर्को पूर्वैको मारुनी भन्ने एउटा थियो, त्यो पनि लोक गीतकै सङ्गालो हो, लोक आधुनिक लोकगीतकै सङ्गालो हो।
हजुर हजुर हजुर
तर अलिकति हामीले क्रिएसन गर्ने चिजहरू अलिकति पूर्वेली हाकपारे टाइपको पूर्वेली शैली त्यो चाहिँ झल्किन सक्छ।
हजुर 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 भनेपछि तपाईँको गीत चाहिँ पश्चिमभन्दा पूर्वपट्टि चलेको छ।
अलिकति पूर्वेली खाइ टाइपको हो, तर अलिकति हामी चाहिँ बढीजसो अभ्यास चाहिँ गर्दा लोक प्लस चाहिँ आधुनिक गीतहरू हामी चाहिँ अभ्यास गर्छौँ र सिकेको आधारमा फेरि अब क्लासिकल शास्त्रीय सङ्गीत पनि त्यो पनि सिकिएको हिसाबले त्यो पनि चाहिँ मेरो विधामा पर्छ।
हजुर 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 हजुर। अब अहिले यस्तो चलन पनि चलेको छ नि हजुरको चाहिँ सङ्गीतमा क्लासिकल चाहिँ नि जुन प्रकारको म्युजिक छ नि त्यो र तपाईँको अब आधुनिक अथवा क्लासिकल र लोक मिसाएर होइन, अब त्यस्तो अलिकति कस्तो खालको गीत बनाउँछ, फ्युजन टाइप बनाउँछन् नि त्यो, त्यस्तो गराउँछन् नि, त्यो चाहिँ गर्नुभएको छैन?
फ्युजन टाइपको, सेमी क्लासिकल गर्ने, फ्युजन गर्ने, होइन त्यस्तो पनि छ।
ए हजुर
त्यो अब नयाँ नयाँ आउने कुरा पनि छँदैछ। त्यस्तो पनि किन मान्छेलाई प्योर क्लासिकल पनि मन परेको हुँदैन, प्योर लोक पनि अलिकति मान्छेलाई अलि फ्युजन टाइपको त्यो प्रकारको गीतहरू पनि प्रशस्तै छन् बजारमा।
जस्तै दीपक बज्राचार्यज्यूले गराउनुहुन्छ नि, अब पपको साथमा फेरि आफ्नो नेवारी कल्चरको के हाल्नुहुन्छ नि होइन, त्यो टाइपको फ्युजन होला।
हो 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 हो।
र अर्को कुरा कस्तो भन्दाखेरि अब यही क्षेत्रमा लागेर विदेश, देश विदेश, अब देश त घुम्नुभयो होला होइन, विदेश जाने अवसर कतिको प्राप्त छ तपाईँलाई?
म अहिलेसम्म यही क्षेत्रमा लागेर चाहिँ दुईटा देश गएको छु
ए हजुर
र त्यति धेरै त म गएको छुइनँ, अहिलेसम्म दुईटा देश गएको छु।
एउटा कुरा नि मैले अलिकति थोरै मैले मर्म के बुझेँ भने यो गायक हुन्छ, रचनाकार हुन्छन् होइन, हजुरको चाहिँ सङ्गीतकार हुन्छन् होइन त। यसमध्येमा अब मान्छेले पनि चिन्ने अब पर्फर्मको आधारमा होला होइन, पर्फर्मेन्सको आधारमा होला, अनि फेरि हजुरको भाइरल पनि उनी हुने होइन। तर चाहिँ रचनाकार र सङ्गीतकार चाहिँ अब ब्याकग्राउन्डमा बसेर हो कि होइन, त्यति चर्चा चाहिँ आउँदो रहेनछ कि। जस्तै अब कसले गाएको गीत भन्दाखेरि फल्नाले गाएको, राजपाल राईले गाएको होइन, फल्ना चाहिँ नि के अधिकारीले गाएको भन्ने सुनिन्छ नि त। तर यसको चाहिँ सङ्गीत, यसको रचना जति नै मिठो मतलब शब्द राखे पनि यसको रचनाकारको खोजी गरिरहन्छ कि, तिनीहरू चाहिँ छायामा पर्या हो।
हो।
तपाईँको विचारमा कस्तो छ यो कुरा?
होइन, यो कारण के हो भने पहिला पहिला हजुरको रेडियो नेपाल मात्रै थियो, रेडियो नेपालबाट गीत प्रसारण हुन्थ्यो, मान्छेको खल्ती खल्तीमा रेडियो हुन्थ्यो, घर घरमा रेडियो हुन्थ्यो, अनि जसको गीत बज्थ्यो, जो आवाज सुन्थ्यो त्यो आवाजै कानमा सेट हुन्थ्यो अनि एकान दोकान गरेर थाहा पाउँथे।
हजुर हजुर हुन्थ्यो हुन्थ्यो, हो हो, सेट हुन्थ्यो, थाहा पाउँथ्यो।
पहिला पहिला चाहिँ कतिसम्म पनि हुन्थ्यो भने वाचन गर्दा गायककार, सङ्गीतकार, रचनाकार सबैको वाचन गरिन्थ्यो, धेरैको याद हुन्थ्यो मान्छेलाई।
हो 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 हो, रेडियो नेपालले चाहिँ भन्दाखेरि गायकको पनि भन्यो, सङ्गीतकारको पनि भन्यो, रचनाकारको पनि भन्थ्यो।
हो हो, जस्तो मेरै कुरा गर्नुहुन्छ भने मलाई मेरो पालाको धेरै गायकको, सङ्गीतकारको, रचनाकारको नाम याद छ, अहिले पनि मलाई याद छ।
हो हो,
तर अहिले जुन नयाँ जुन क्रिएसन छ त्यति धेरै याद हुँदैन, किन अहिले त एकैजना व्यक्तिले गाएको पनि हुन्छ, सङ्गीत पनि गरेको हुन्छ, रचना पनि गरेको हुन्छ होइन।
हजुर,
त्यो अलिकति महत्त्व घट्दै गयो। फेरि अब त्यो मिडियाहरू पनि च्याउ जस्तो पलायो होइन, अनि कसको सुन्ने के सुन्ने त्यो कुनै महत्त्व भएन, महत्त्व लेस भयो त्यो कारणले गर्दा।
पलायो, हजुर हजुर। मान्छे चोइस धेरै भयो, चोइस चोइस पनि धेरै भयो।
हजुर, त्यो चोइस पनि धेरै भयो, त्यो कारणले गर्दा। अन्यथा रेडियो नेपालको पालामा यस्तो धेरै हुन्थ्यो।
हजुर,
यद्यपि पनि अब गीतकारको त्यत्तिकै भूमिका छ, सङ्गीतकारको त्यत्तिकै भूमिका छ, त्यो भएर किन गायकको मात्रै नाम आउने त भनेर यो कुराहरू पछिल्लो समयमा धेरै चर्चामा आएको कुराहरू हो, धेरै यसको विश्लेषणहरू भएको।
आहा आहा, हो हो, हजुर हजुर, आहा
त्यस कारणले पछिल्लोचोटि अब सङ्गीतकर्मी सङ्घहरू खोलिए होइन, गीतकार सङ्घहरू खोलिए होइन, यस्तो धेरै भएको छ।
आहा,
र त्यो अहिले त अब वाद्यवादक सङ्घहरू पनि खोलिराखेका छन् होइन।
ए हजुर हजुर,
हामी वाद्यवादन गर्ने अनि त्यहाँ ट्र्याकमा गाइदिने, हामी चाहिँ कति दुःख गरेर कति जीवनभर मेहनत गरेर हामीले अभ्यास गरेर बजाएका हुन्छौँ, अनि उहाँ गएर ट्र्याकमा गाइदिने, यो सिस्टम हट्नुपर्छ भन्ने पनि एउटा प्रकारको माग अहिले रिसेन्टली आइरहेको छ।
ल्याइदिने, ए हजुर हजुर।
हजुर।
अब हजुर एउटा चाहिँ सर्जक हुनुहुन्छ होइन, कुनै पनि कुरा त्यो सिर्जना गरेर बाहिर बजारमा ल्याउनुहुन्छ। अब यो नेपालमा अब यो प्रतिलिपि अधिकार भन्छ नि होइन, कपिराइटको कुरा, त्यो कपिराइटको कुरामा अब कहिलेकाहीँ त मुद्दा पनि परेको पनि सुनिन्छ होइन, मुद्दा परेर अब त निकै अदालत धाएको पनि सुनिन्छ होइन। एकचोटि भुवन केसीकै फिल्मको बारेमा त्यत्रो हङ्गामा भयो होइन। र अब यो जुन कभर गाउने भन्छ नि मान्छेहरूले, कभर सङ गाउने भन्छन् नि, त्यो कभर सङ गाउँदाखेरिको अवस्थामा अब यो गायक, सङ्गीतकार, त्यसको सर्जक जोसुकै होस्, उहाँहरूसँग अनुमति लिएर गाइएको हुन्छ कि त्यत्तिकै लहड हुन्छ?
हजुर। अनि यस्तो छ, अब जस्तो पुरानो एउटा उदाहरणको लागि जस्तो हाम्रो पुरानो एउटा लोकगीत छ, पन्ना काजीले गाउनुभएको छ तिरिरी मुरली बज्यो बनैमा।
हजुर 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 हजुर, सुने।
तिरिरी मुरली बज्यो बनैमा पछि आएर प्रवेशमान शाक्य उहाँकै छोराले गाउनुभयो।
ए हजुर हजुर,
अब उहाँकै छोराले त बुवाबाट गाउनु पायो नि त, सजिलो भयो नि।
पाएँ पाएँ पाएँ, हजुर
जस्तो भक्तराज आचार्यको गीत होइन, यतापट्टि आएर सत्यराजले मुटु जलिरहेछ गाउन पायो नि त, तर अथोरिटी नै नलिकन अनि गाएपछि त सर्जकले त मुद्दा त लाउँछ, स्वाभाविक कुरा भयो।
पायो, हजुर, लाउँछ, हो हो,
त्यसकारण अथोरिटी लिनुपर्छ, मिलेमत्तमा आउनुपर्छ, कम्प्रोमाइजमा आउनुपर्छ। अर्का सिर्जना कम गाह्रो छ, सिर्जना कति गाह्रो छ, एक त गाह्रो छ, अर्को कुरो अलरेडी भनी बनाऊ सिर्जनाहरू कति दुःख गरेर गाउँबाट लिएर आएको हुनसक्छ होइन। जस्तो हाम्रै मैनाचरीलाई पनि त्यस्तो हो, पहिला सिमसिमे पानीमा पनि त्यस्तै हो रे भनेको सुनिएको छ होइन। अनि गाउँमा परापूर्वकाल भनौँ न, धेरै अगाडिदेखि चलिआएको त्यो भाकाहरूलाई होइन दुःख गरेर यहाँ ल्याएर रेकर्ड गरेर स्थापित गरेर कति दुःख गरेर गर्यो। अब त्यो गीतलाई अर्कोले कपिराइटै नलिकन अर्थात् कम्प्रोमाइजै नगरिकन नसोधिकन भनौँ न सिधा भाषामा, अनि फुत्त गाएर उसले आफ्नो चाहिँ भ्युवर्स बढाउने, आफ्नो चाहिँ सब्सक्राइबर बढाउने, आफू चाहिँ नि पहिचानमा आउने, त्यस्तो गरेपछि त त्यो हुँदैन। ऊ आफूले गरून् न, त्यो ऊ आफूले ल्याउन् गाउँबाट, अर्थात् आफूले क्रिएसन गरौँ, आफू सङ्कलन गरौँ, कति गाह्रो हुन्छ। त्यस कारणले गर्दा मेरो विचारमा पनि कपिराइट लिनुपर्छ, सर्जकको अधिकारको सम्मान गर्नुपर्छ, त्यो दुःखको सम्मान गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो।
अनि अब यसको लागि चाहिँ नेपालमा पर्याप्त कानुन चाहिँ बनेको छ त यसको लागि?
होइन, कानुन नभएको त होइन, बिना कानुन त अब त्यो हुने कुरै होइन, कानुन बनेको छ।
हजुर,
तर अब यहाँ के छ भने यो कार्यान्वयनको कुरा छ, यहाँ धेरैलाई कानुनसँग मतलब छैन, अर्को कुरो कानुनको अध्ययन पनि छैन होइन।
कार्यान्वयनको कुरा भयो छैन।
अर्को कुरो दुईटा कुरा मान्छेलाई थाहा छैन, अधिकार र कर्तव्य।
हो,
अधिकार के हो भन्ने पनि थाहा छैन, कर्तव्य के हो भन्ने पनि थाहा छैन।
थाहा छैन।
त्यसकारण त्यो कुराहरू चाहिँ एउटा असल नागरिकले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
हो। अब हजुर चाहिँ प्रशिक्षक होइन, अब हजुरले अहिलेसम्म कति भनौँ न सङ्गीतकारहरू उत्पादन गर्नुभयो भनौँ न बजारमा? अहिले सरस्वती नाम चाहिँ सरस्वती भन्नु पर्दाखेरि चाहिँ
अब उत्पादन गर्ने क्रममा त सङ्गीतकार पनि गरियो होला, के अरे चाहिँ गायककार पनि गरियो होला, तिनैले होइन फिल्म पनि बनायो होला।
नाम चाहिँ अहिले चलेको नाम चाहिँ भन्नुपर्दाखेरि
अब मलाई अब सबै त याद छैन, दुई चारवटा भन्नुपर्दा अहिले पनि मलाई झलझल याद आउँछ।
हजुर
जस्तो टिका पुनलाई पढाएको याद छ।
टिका पुन गायिका हजुर।
टिका पुन जस गायिका, उहाँ लोक गायिका टिका पुन। अनि अर्को चाहिँ नि एकजना प्रविशा अधिकारी भन्ने पनि याद छ।
ए हजुर,
प्रविशा अधिकारी पनि हामीले गुरुकुलमा पढाएको याद छ। अर्को एकजना छ, एकजना सङ्गीतकारको नाम पनि कता कता आउँछ, दीपक शर्मा भन्ने एकजना सङ्गीतकार भन्ने नामहरू आउँछ।
ए हजुर, ए त मैले चाहिँ नाम सुनेर रहन्छु होइन, त्यो दुईजना चाहिँ मैले नाम सुने हो, टिका पुन र पविसाजीको चाहिँ।
अनि तर धेरै छन्।
हजुर, ए हजुर,
अब यस्तै नाम लिँदै खोज्दै जाने भने धेरै, जस्तो एउटा नाम अनामिका मल्ल त्यस्तो याद आउँछ र अरू अरू धेरै छन्।
ए हजुर हजुर।
यसरी हुन्छ, तर अब सबै याद हुँदैन।
मैले अलिकति क्रुसियल क्वेसन अब प्रश्न गरेँ है, हजुरले जुन जुन ठाउँमा पढाउनुहुन्छ नि त्यहाँ चाहिँ पारिश्रमिक भनौँ न, पारिश्रमिक चाहिँ एकदमै सहज रूपमा आउँछ कि के त्यहाँ पनि केही गर्नुपर्छ?
होइन, त्यो चाहिँ यस्तो हुन्छ, यो जहाँ पनि त्यही हो होइन।
ए हजुर,
अब मेरो सरकारी त होइन, अब यो प्राइभेट इन्स्टिट्युटहरू स्कुलहरू होइन मा अब के हुन्छ भने संस्थागत दिनलाई त्यति गाह्रो मान्दैन होइन, किन त्यो संस्थाले दिने हो नि त।
त्यही भएर मैले भनेको। हजुर हजुर, ए हजुर हजुर, हो हो,
तर व्यक्तिले पर्सनल्ली दिन पर्यो भने त्यो अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ हजुर।
तर अब गाह्रो हुन्छ। मानौँ मैले कुनै एउटा होटलमा गएँ होइन, चाहे त्यो चाहिँ जस्तोसुकै प्रकारको होटल किन्नुहोस्, तर त्यो लिने बेलामा, पारिश्रमिक लिने बेलामा त्यो एकदम गाह्रो हुन्छ होइन।
ए हजुर हजुर,
तर अब चाहिँ अब स्कुलहरूले भनौँ न, स्कुलमा पढाएको छु, कुनै इन्स्टिट्युट, अब जस्तो इन्स्टिट्युट पर्सनल हुन्छ होइन, त्यो त प्राइभेट लिमिटेड हो।
हो हो,
त्यो व्यक्तिले दिने कुरामा अब गाह्रो हुन्छ त्यो। फेरि मैले गुरुकुलकै कुरा, गुरुकुलको याद आउँछ मलाई,
हजुर
वर्षभर पढाइयो, दसैँ लाग्यो, पारिश्रमिक दिने बेलामा दिन खोज्दैन।
हजुर हजुर।
अब कति गाह्रो हुन्छ होला त्यो बेलामा
यो भन्दै गर्दाखेरि त फेरि गुरुकुलकाले फेरि अब्जेक्सन गर्ला नि।
होइन। त्यो केही छैन, केही छैन, केही अब्जेक्सन छैन। किन छैन भने त्यो त म स्वयं छु नि त। म अहिले पनि जसले मलाई अब्जेक्सन गर्छ उसँग जहाँसुकै गएर बोल्न तयार सक्छु नि त, त्यो भएर बोल्छु नि त, म त कन्फिडेन्ट छु नि त होइन।
हजुर, हजुर हजुर हजुर,
किनभने यो त घटना सत्य हो नि त होइन, यो लुकाएर लुकाइने कुरो होइन नि त।
हजुर हजुर,
त्यस कारणले गर्दा त्यो हुन्छ, कतै राम्रो पनि हुन्छ, तर संस्थागत काम राम्रो हुन्छ।
ए
प्राइभेट भन्दा संस्थागत, व्यक्तिगत भन्दा संस्थागत काम चाहिँ राम्रो हुन्छ।
अब नेपालको जुन सङ्गीत छ नि, हुन त नेपाल अब मतलब यसको एक्सेस चाहिँ अब भनौँ न नेपालको भाषाको एक्सेस चाहिँ विश्वभरि अलिक नभएर पनि होला होइन। अब यो चाहिँ अब नेपालको जुन सङ्गीत हुन त सङ्गीतको भाषा हुँदैन, आफ्नै एउटा फिलिङ्स मात्रै हुन्छ भन्छन् होइन। तर चाहिँ कस्तो भन्दाखेरि नेपालको सङ्गीत चाहिँ नेपालमै मात्रै सीमित हुन त अहिले पहिलो चरणमा अलिकति बाहिर पनि गएको, भर्खर भर्खर फिल्म बाहिर गए जस्तै यो पनि भर्खर भर्खर अलिकति गएको जस्तो लाग्छ मलाई चाहिँ होइन। नेपालको सङ्गीत चाहिँ अब हजुरको यसको इतिहास पनि धेरै भइसक्यो नि त, पन्ना काजी नै नाम लिनुभयो हजुरले होइन, धेरै पुरानो चाहिँ सर्जकदेखि लिएर अहिलेसम्म, नारायण गोपालको पालादेखि लिएर अहिलेसम्मको होइन, हजुरको चाहिँ के अहिलेको यङ केटाकेटीको चाहिँ के अरे भनौँ न पालासम्ममा नेपालको सङ्गीतले तपाईँ एउटा प्रशिक्षक भएको भएर यो चाहिँ कहाँसम्म पुग्नु पर्थ्यो र के हुँदैछ भन्ने कुरो चाहिँ कुन लेभलमा छ भन्ने कुरो त एउटा विश्लेषण अथवा चेत।
अब यहाँको कुरा, सरी, मैले यहाँको कुरा बुझेँ।
हजुर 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 हजुर,
नेपालकै माटो बोल्ने त्यो लय, त्यो भाकाको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ नितान्त यहाँको चाहिँ लोक प्याटर्न हो।
हो
जस्तो शास्त्रीय सङ्गीतको कुरा गर्नुहुन्छ भने यो चाहिँ अलिकति दक्षिणतिरबाट आएको कुरा हो, यहाँ थिएन पहिला।
दक्षिण भारततिर भन्नुभयो।
किनभने भारत, पाकिस्तान, इरान, तेहरान यो एरिया, जस्तो मैले सारेगम पढाउँछु, गाउँबाट एकजना मान्छे आउँछ, सानो एउटा विद्यार्थी आउँछ, उसलाई त्यो सारेगम गर्न एकदम गाह्रो हुन्छ।
तेह्र
उसको त्यो जिब्रोमा प्याटर्नै छैन क्या काहीँ पनि, उसको त्यो जिनमै छैन जस्तो लाग्ने क्या।
गाह्रो छ, प्याटर्न छैन हो जिनमा। हजुर
अनि उसलाई अब यहाँ लोकगीत गाउ त भन्यो भने, जस्तो टिकापुनकै कुरा गर्नु, त्यो टिकापुनलाई इभन आधुनिक गीत गाउँदा पनि जस्तो शुभकामना भरी भनेर तारादेवीको आधुनिक गीत गाउनु उसलाई यति धौ पर्थ्यो, उसले चाहिँ नि अब झिलझिल सितारा गाउनु पऱ्यो भने उसले अब झरर पारेर गाउन सक्थ्यो।
सक्नु। हजुर
त्यस कारण मैले के देख्छु भने नेपालको प्याटर्न भनेको लोक यति अथाह छ नि, जस्तो नेपालको जुन लोक प्याटर्नलाई जस्तो विश्वमै नभएको भनिन्छ नि त दोहोरी त, भर्खर जवाफ दिने, भर्खर सवाल लिने, यो प्रकारको एउटा चाहिँ पद्धति सिस्टम सङ्गीतको यो प्रकार चाहिँ विश्वमै छैन भनिन्छ नि।
सब लिने।
त्यस कारणले यदि हामीले यो प्याटर्नलाई विकास गर्ने भने, अब त यहाँ शास्त्रीय सङ्गीतले खायो होइन, होइन, तर यो चाहिँ लोक पद्धतिलाई विकास गर्ने हो भने यो चिज चाहिँ विश्वमा एक्सेप्टेबल हुन्छ।
हजुर हजुर खायो।
शास्त्रीय सङ्गीत त तपाईँको यहाँबाटै विकास गरे पनि त्यो भारतको हुन्छ कि पाकिस्तानको हुन्छ कि इरानको हुन्छ कि तेहरानको थाहा छैन त्यो, होइन।
हुन्छ।
तर यहाँको नितान्त प्याटर्नको कुरा, मौलिकताको कुरा गर्नुहुन्छ नि, लोक पद्धति हो, यति अथाह छ त्यो, यति सम्भावना छ, यति विशाल छ, फेरि यति मनोरञ्जनात्मक छ, यति तपाईँको के छ अब त्यो यति गहिरो छ त्यो म भन्न सक्दिनँ, मैले त्यति बुझेको छु।
मौलिक।
त्यस कारणले गर्दा मलाई ज्यादै मनपर्ने विधा पनि हो लोक विधा।
त्यही भएर होला कतिपय विदेशीहरूले हजुरको भाषा नबुझे पनि त्यो लय र त्यो चाहिँ ताल चाहिँ नि नेपालको सुनेपछि उनीहरू पनि झुम्छन् नाच्छन् नि होइन। त्यो चाहिँ अलिकति रमाइलो भएर होला अथवा इन्टरटेनमेन्ट भएको भएर होला।
हो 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 हो, त्यो हरेकको आफ्नो पन हुन्छ, यहाँको पनि आफ्नो एउटा पन छ, यो बनावटी होइन।
हजुर
जस्तो शास्त्रीय सङ्गीतको कुरा गर्नुहुन्छ भने त्यहाँ व्यापक अध्ययन छ, व्यापक खोज छ, अनुसन्धान छ।
हजुर
त्यो चाहिँ शास्त्रीय सङ्गीत भनेको घर घरमा गाउने भन्दा पनि दरबारमा गाउने एउटा सिस्टम हो।
हो हो
जस्तो अकबर राजाको दरबारमा कसले गाउँथ्यो? तानसेनले गाउँथ्यो होइन एउटा।
हजुर हजुर।
अब तर यो लोकगीत त्यस्तो होइन, लोकगीत त यहाँको माटो बोल्छ, यहाँको दुःख बोल्छ, यहाँ सुख बोल्छ, रोदन बोल्छ, आँसु बोल्छ, हाँसो बोल्छ, उठन बसन खेलन सारा कुरा त्यो भाव निस्किन्छ यहाँ, होइन। त्यसलाई भाका भनौँ, लय भनौँ, होइन, जे जे भनौँ त्यसलाई, तर त्यो चिज चाहिँ यहाँको एकदम मौलिक छ र यो चाहिँ विश्वमा जाने कुरा यो एकदम अमूल्य छ फेरि।
हजुरले यसो यो भन्दै गर्दाखेरि तर नेपालमा हामीसँग यति अथाह चाहिँ संस्कृति छ, यति चाहिँ मौलिकता छ होइन भन्दै गर्दाखेरि यहाँको जुन स्टेक होल्डरहरू छन् नि, म देश बनाउँछु, म अब राजनीति गर्छु, म देश बनाउँछु, मैले सबै उत्थान गर्छु भनेर जुन लागेका छन् नि, पार्टी लागेका छन्, व्यक्ति लागेका छन्, अब नेता बनेका छन् होइन, खाएका छन्, पिएका छन्, हिँडेका छन् होइन, तिनका चाहिँ सोचमा यो चाहिँ खासै परेको देखिन्न होइन। त्यो हजुरले पनि महसुस गर्नुभयो होला, हामी पनि गर्छौँ होइन। अब हजुरको एउटा प्रशिक्षक भएको भएर हजुर चाहिँ उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, अब यो खासमा ऊ अब भनेको सुन्छौँ नि हामी, यो कि नै अन्तै छ अरे, होइन, अन्तैबाट चल्छ अरे भनेको सुन्छौँ नि।
ए हजुर हजुर।
हामी नेपालीहरू जो हामी नेपाली भनेर हामी आफूलाई भन्छौँ, चिनाउँछौँ, वास्तवमा नेपाली भनेर ऊ हामीले गोपाल योञ्जनको गीतबाट पनि सिक्नुपर्छ कि यत्तिकै नेपाली नभन है, नेपाली बन्नलाई त भित्र नेपालीत्व हुनुपर्छ भन्छ नि। त्यो नेताहरूमा देखिन्न। नेताहरू चाहिँ एकदम बहकाउमा क्या, ऊ पैसाको बहकाउमा हुन्छ कि होइन, नामको बहकाउमा हुन्छ कि, अरूको अर्डरमा हुन्छ कि, धाकधम्कीमा हुन्छ कि, उनीहरू यो खालको गेममा अल्झिएको, उनलाई त्यो भित्र नेपालीत्व छैन, राष्ट्रियता छैन। त्यो नभएपछि तपाईँको संस्कृति, कला, भाषा सबै कहाँ जान्छ, के हुन्छ, केही ऊ बोल्ने बेलामा मात्रै बरर त्यो हजुरले चाहिँ टेप रेकर्डिङ बजाए जस्तो बोलिदिने मात्रै हो, यथार्थता आउँदैन त्यहाँ।
यिनीहरूसँग खास कुनै त्यस्तो योजना पनि छैन जस्तो छ।
छैन, भए त भइहाल्थ्यो नि, भए भइहाल्थ्यो नि। आज चाहिँ आफ्नो मौलिक चिजलाई होइन अर्को प्याटर्नसँग जोडेर लगिँदैछ, यो गलत हो। लोकगीतको छुट्टै युनिभर्सिटी चाहिन्छ यहाँ, लोक सङ्गीतको यहाँ त अथाह छ नि त, बाजा पनि अथाह छ।
हजुर।
नेवारी कल्चरमा हेर्नुहोस् न, कति अथाह बाजा छ, कति अथाह धुनहरू छ, भाकाहरू छ, लय छ, उतार चढाव छ, खोइ त त्यसको उठान भएको। यहीँ पहाडको यहीँ एउटा कुनामा जानु छ, खोइ त त्यसको खोजी, खोइ त त्यसको अभ्यास होइन।
एउटा कुरो हजुरले भर्खरै चाहिँ के अरे एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, लोकगीतको युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा भन्दै गर्दाखेरि तपाईँहरू जति पनि नेपालमा सर्जकहरू हुनुहुन्छ नि, त्यसको लागि चाहिँ आन्दोलन गर्ने, त्यसको लागि चाहिँ हजुरको चाहिँ के अरे एकदमै आवाज उठाउने, आवाज बुलन्द गर्ने, ज्ञापन पत्र दिने होइन, ती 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 अब शक्तिमा को उन्मादमा चाहिँ भएका नेताहरूलाई चाहिँ हजुरको चाहिँ के झकझक्याउने होइन, त्यस्तो काम पनि त हजुर मार्फत पनि त हुन सक्थ्यो होला नि त।
अब यो हुनुपर्छ, मेरो विचारमा यो हुनुपर्छ, जस्तो मैले सोचेँ नि त, त्यस्तै गरी अरूले पनि सोच्नुपर्छ। यो टियु युनिभर्सिटीमा को एफिलिएट भएर सङ्गीतको एउटा चाहिँ एउटा विधा बनाएर यसरी हुनु हुँदैन। सङ्गीत भनेको त यस्तो अथाह र यति विशाल, यति त्यसको कहीँसँग तुलनै छैन क्या। यसको जुन सम्भावना छ नि, यसको छुट्टै हुनुपर्छ, यसको छुट्टै केन्द्र हुनुपर्छ, यसको छुट्टै युनिभर्सिटी हुनुपर्छ र त्यसको चाहिँ एकदम अध्ययन अनुसन्धान प्रयोग यसको चाहिँ विकास हुनुपर्छ। अब यहाँ टियुसँग जोडेर अरू विधासँग जोड्ने बित्तिकै त कोल्याप्स भएर जान्छ होइन।
भलै नेपालमा त अहिले हजुरको अब यो 15-20वटा युनिभर्सिटीहरू अहिले चाहिँ के काम नपाएर होइन, विद्यार्थी नभएर रुङ्गो भएर बसेका छन् होइन। अब भएका चाहिँ अलिकति टियु, अलिकति त्रिभुवन युनिभर्सिटी हो, त्यसपछि काठमाडौँ युनिभर्सिटी होला होइन। अनि अरू युनिभर्सिटी त अब खै धेरै मान्छे थाहा पनि छैन कि अब छन् कि छैनन् होइन। संस्कृत विश्वविद्यालय भन्ने एउटा छ, अरू त खासै त्यस्तो सुनिँदैन पनि होइन। अहिले त कुन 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 युनिभर्सिटी अहिले त आइरहेको छ होइन। तर तिनका चाहिँ दिमागमा चाहिँ अब यो हाम्रो चाहिँ आफ्नै मौलिक परम्पराको, मौलिक चाहिँ माटोको होइन, आफ्नै इतिहासको एउटा चाहिँ नि सङ्गीत विश्वविद्यालय हुनुपर्छ भन्ने चाहिँ नि चेत अब नआएको खण्डमा उहाँहरूलाई चाहिँ अब तपाईँले के सुझाव चाहिँ दिनुहुन्छ?
होइन, अब हाम्रो यो संस्कृति मन्त्रालय छ देशमा होइन।
छ छ।
अब बजेट छुट्टिन्छ चाहिँ हरेक बजेटमा बजेट हुन्छ त्यहाँ होइन।
हजुर हजुर
त्यहाँ अब संस्कृति के को, संस्कृति भनेको के हो त्यसको व्याख्या बुझ्ने मान्छे जानु पर्यो नि होइन।
हजुर हजुर हजुर
यत्र चाहिँ नि तपाईँका संस्कृतिका स्कलरहरू छन् होइन, संस्कृतिविदहरू छन् होइन, उहाँहरूको चाहिँ एउटा विचार आउनु पर्यो नि होइन।
हो
जस्तो यहाँनिर के भइरहेछ भने नेपालमा मादल बन्छ, भारतबाट मादल बनाएर ल्याएर बेचिरहेको छ।
हो
एउटा युनिभर्सिटीले त्यो कुराहरू रोक्नुपर्छ अथवा त्यो युनिभर्सिटीले होइन त्यो खालको नलेजहरू दिनुपर्छ होइन।
हो।
र त्यो मात्रै मादल मात्रै होइन, यहाँ त कति छ, यहाँ त अब डम्फु भन्नुहोस्, यहाँ टुङ्ना भन्नुहोस्, यहाँ सारङ्गी भन्नुहोस्, बाँसुरी भन्नुहोस्, मादल भन्नुहोस् होइन, यहाँ त अनेक प्रकारका बाजागाजाहरू यहाँ यत्तिकै अलपत्र परेर बसेका छन् होइन।
मादल बन्छ, सारङ्गी बन्छ होइन, बाँसुरी बन्छ। हजुर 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 हजुर।
त्यसको उजागर कसले गर्ने त?
यो बाजाको सङ्ग्रहालय त छ नि फेरि त्रिपुरसित कता छ नि त फेरि।
सङ्ग्रहालय हुँदैमा उजागर हुँदैन, त्यसको त अध्ययन हुनुपर्छ।
हजुर
त्यो जहिले पनि त्यसको के हुनु पर्यो, जस्तो कुनै पनि मेसिन चलायमान भयो भने मात्रै त्यो ताजगी हुन्छ नि, त्यस्तै चलायमान हुनु पर्यो क्या।
ताजगी हुन्छ।
यो चिजहरू चाहिँ यो कल्चरिङ हुनु पर्यो क्या, यसको चाहिँ एकदम अपडेट हुनु पर्यो होइन।
हो
बल्ल त त्यो चिजको चाहिँ के उजागर हुन्छ, अझ त्यसले विकास हुने अवसर पाउँछ, अझ नयाँ नयाँ बजारको अब नयाँ स्कलरहरू, नयाँ चाहिँ विद्वानहरू जन्मिन्छ, ती नयाँ विद्वानहरूले नयाँ नयाँ अझ त्योसँग रिलेटेड बाजाहरू खोज्दै जान्छन्। नयाँ शताब्दीमा नयाँ युगमा नयाँ बाजाहरू आउन सक्छ होइन। तर यहाँ अब छैन। अब संस्कृतिमा पुग्छ कस्तो मान्छे मन्त्रालयमा, अब त्यहाँ चाहिँ नि तपाईँको सचिवहरू कस्ता छन्, यी कुराहरू धेरै छ यहाँ।
यो अब यो राजनीति के कुरा गर्नु होइन, किन भन्दा आफ्नै झोल पार्टीका मान्छेलाई जान्छ अब आफ्नै होइन, आफ्नै चाहिँ नि अब त्यसैलाई खेती गरेर आएर हिँडेका मान्छे जान्छन् होइन। अब ठिक छ, अब हजुरको चाहिँ अहिले जुन अब हामी यतातिर फर्कौँ कि रिसेन्टली अहिले भर्खरै कुनै गीत सिर्जना गर्नु भएको छ कि कसो, केही सङ्गीत केही गर्नुभएको छ कि भर्नु भएको छ कि कसैको गीतमा के कसो छ?
अब अहिले चाहिँ मैले अलिकति अब गीतहरू बनाउने क्रम छ हैन, बनाउने क्रम छ र नयाँ फेरि अब ल्याउनु पर्यो भन्ने सोच बनाएको छु मैले।
ए हजुर हजुर हजुर। यो मैले अलिकति बिचमा अलिकति रोकेँ, कस्तो भने हजुरको एउटा गीत चाहिँ कम्प्लिट तयार गर्नलाई स्टुडियो खर्चदेखि लिएर हजुरको अब किन भन्दा यस्तो अब हाम्रा दर्शकले अब श्रोताले पनि के चाहिँ बुझ्न चाहन्छन् भने एउटा गीत चाहिँ कम्प्लिटली एकदमै रिजनेबल प्राइसमा भनौँ न, अब एकदमै उचित मूल्यमा होइन निकाल्दाखेरि कति चाहिँ लाग्दो रहेछ यो म्युजिक भिडियो छोडेर कि
अब यो पनि यस्तै हो भन्ने हुँदैन। किन हुँदैन भने अब गीतलाई एरेन्ज गर्नुपर्ने हुन्छ।
रेट छैन? हजुर,
पहिला पहिला लाइभ बजाएर गाउँथ्यो, अब त्यो जमाना छैन।
गाउँथ्यो छैन। हजुर
अब त पहिला ट्र्याक बनाउनुपर्छ, ट्र्याक बनाउँदा एरेन्जरकोमा लानुपर्छ।
हजुर,
एरेन्जरकोमा लाँदा मानौँ न, अब एरेन्जरकोमा लाँदा एरेन्जर कोही धेरै पैसा लिने पनि हुन्छन्, कोही अलि सस्तोमा गर्ने पनि हुन्छन्, त्यसले फरक पार्छ क्या।
पनि हुन्छ। हजुर हजुर हजुर,
जस्तो कसैले अब ल 25,000 30,000 लिन्छु, उसले 30,000 लिन्छ, कसैले 5,000मा गर्ने पनि होला, त्यहीँ फरक पऱ्यो नि।
आहा, ए हजुर हजुर, पऱ्यो, धेरै फरक।
30,000 5 25,000को फरक पऱ्यो।
आहा आहा
कोही स्टुडियो अलि महँगो हुन्छ, कोही स्टुडियो अलि सस्तो हुन्छ।
आहा आहा
कसैले स्टुडियोको रेकर्डिङ खर्च मात्रै 15,000 लिन्छ, कसैले होइन 5-7 हजारमा नि गरिदिने, त्यस्तो पनि हुनसक्छ।
आहा, हुनसक्छ
त्यस कारणले गर्दा यो फरक पर्छ। तर जेनेरल्ली हिसाब गर्ने हो भने अब 25-30 हजार अब गीतको पैसा तिर्नु परेन भने होइन, अब सङ्गीतकारको पैसा तिर्नु परेन भने अब त्यो रेकर्डिङ मात्रै खर्च होइन, जस्ट अब एरेन्जरकोमा लानु पर्यो, एरेन्जरले एरेन्ज गर्छ त्यो गीतलाई।
जेनरली। हजुर हजुर, मा परेन भने हजुर, हजुर हजुर,
अब उसले त एरेन्ज मात्रै गर्छ, त्यसलाई त लाइभ बाजाहरू हाल्नुपर्छ।
पर्छ।
अब सारङ्गी हाल्ने हो कि मादल हाल्ने हो कि गिटार हाल्ने हो कि, त्यसरी छुट्टै त्यो वाद्यवादकहरूलाई बोलाएर बजाउन लाउनु पर्ने हुन्छ। त्यो गरेपछि बल्ल अनि गायकले गाउने हो, स्टुडियोमा रेकर्ड गर्ने हो।
ओहो ओहो,
रेकर्ड गरेपछि अनि त्यो मेन मिक्सिङ गरिन्छ, लास्टमा त्यसलाई भेरिफाई गरिन्छ, राम्रो बनाइन्छ, क्लिन सफा बनाउने त्यो चाहिँ मिक्सिङ होइन म्यानले गर्छ। त्यो मिक्सिङ गरिसकेपछि नि फाइनल तपाईँले गीत सुम्पिन्छ होइन। अब त्यति गरिन्जेलसम्म लगभग लगभग अब 30,000 40,000 के राउन्डमा लाग्न सक्छ
यो चाहिँ सङ्गीतकारलाई नदिइकन र रचनाकारलाई नदिइकन।
नदिकन।
ए
अब त्यसैमा प्याकेजमा मिलाउँछु भन्दा पनि हुन्छ, किनभने सङ्गीतकारले कति लिँदा के थाहा, गीतकारले कति लिएला के थाहा होइन।
ए ए
कोही अब म त यति भन्दा गर्दिनँ भन्ने पनि होला होइन। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ अन the spot अब थाहा हुने कुरा हो।
हजुर। अब हजुर यही क्षेत्रसँग सम्बन्धित भएको भएर अब मैले हुन त पैसा भएकोले जे पनि गर्छन् गर्नु त होइन। अब म्युजिक भिडियो अहिले त अब सुन्ने भन्दा हेर्ने गीत छ नि त बढी चलनमा। अब त्यो हेर्ने गीत बनाउँदाखेरि चाहिँ हजुरको चाहिँ अब पचासौँ लाख खर्च गरेको देखिया छ एउटै गीतमा। अब हजुरको 10 लाख खर्च गरेको देखिया छ, 20 लाख खर्च गरेको देखिया छ। म्याक्सिमम् मैले 50 लाखसम्म खर्च गरेको चाहिँ सुनेको छु होइन, मैले देखेको चाहिँ होइन, सुनेको चाहिँ छु मैले होइन। त्यो ल मानौँ एक प्रकारले 50 लाख त हाम्रो त्यो नभए पनि तपाईँको चाहिँ अब 5 लाख 10 लाख रुपियाँ खर्च गरेर गीत तयार बनायो, म्युजिक भिडियो तयार गरायो होइन, युट्युबमा हाल्यो अथवा कसैलाई राइट्स दियो होइन, त्यो पैसा उठ्छ त?
होइन, यो चाहिँ कस्तो हुन्छ भने राम्रो अब युट्युब च्यानलहरूले जसले चाहिँ त्यही पेसा गरेको छ, उसको चाहिँ भ्युअर्सहरू धेरै छ, सब्सक्राइबरहरू धेरै छ भने अब उसले त्यही अनुसारले खर्च म्यानेज गर्छ, त्यही अनुसारले उसले खर्च गर्न सक्छ। तर यदि अब कसैले पैसा छ, म मेरो सोखले गर्छु, म 5 लाख खर्च गर्छु, 10 लाख खर्च, त्यो आफ्नो ठाउँमा छ।
त्यसको त हिसाब
तर अब त्यो रिटर्न ब्याक भन्ने कुरा चाहिँ त्यही युट्युब होइन कम्पनीले अथवा फेसबुक कम्पनीले अथवा यसरी पायो भने अलग कुरा हो।
त्यो राम्रो चलेको कम्पनीले लिएको छ, नलिएको होइन, लिन्छ, त्यो युट्युब च्यानलहरूले लिन्छ।
ए हजुर हजुर।
अहिले त अब फेसबुकबाट अन्य अन्यबाट पनि पैसा आउँछ भन्ने कुराहरू सुनिन्छ नि त। त्यो भएको हुनाले त्यो आउन सक्छ, तर नआउने चाहिँ धेरै छ।
जस्तै मैले प्रकाश सपुतको लेख पढेको थिएँ मैले होइन, कान्तिपुरमा। जस्तै अब एउटा उसको उहाँको लेभलको कुरा गर्दाखेरि अब 17-18 लाख रुपियाँ चाहिँ हाम्रो खर्च हुन्छ म्युजिक भिडियोसम्म आउँदाखेरि होइन। युट्युबले चाहिँ हामीलाई 14-15 लाख देला भनेपछि मैले कसरी युट्युबबाट पैसा कमाएँ भन्ने हिसाबमा उहाँले चाहिँ उत्तर दिँदाखेरि मान्छेहरूले युट्युबबाट यसले खत्रै पैसा कमायो भन्ने आरोपलाई उहाँले चाहिँ त्यसरी खण्डन गर्नुभएको
होइन, त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ यस्तो हुन्छ, त्यो भ्यू पोइन्टले हामीले उसले चाहिँ पैसा त्यसरी लगायो भन्ने अर्थमा लिनुहुन्न, किनभने उसले गरेको खर्चले त ऊ प्रोग्राम सोबाट उठाउँछ नि त।
थियो। ए हजुर,
उसले स्टुडियोमा काम पाएको छ, उसले विभिन्न चाहिँ महोत्सवहरूमा काम पाएको छ, उसले चाहिँ नि स्टेजहरूमा काम पाएको छ, होइन, व्यस्त काम पाएको छ नि त।
उहाँको कुरा पनि त्यस्तै थियो।
उसले त भ्याएको छैन बाबा, उसले त त्यो 18-20 लाख खर्च गर्नु कुन ठुलो कुरो भयो एउटा राम्रो एउटा चाहिँ चिज निकाल्नलाई।
होइन, भन्नुको अर्थ मैले अलिकति यता कता इङ्गित गरेको भने युट्युबले चाहिँ नेपाली लाई चाहिँ पैसा त्यसरी चाहिँ दिँदैन होइन। अब खर्च यता युट्युबबाट आउने भन्दा हाम्रो यता खर्च भइरहेको हुन्छ होइन, तर हामीले चाहिँ उठाउने यही हजुरले भने जस्तै नै उठाउने हो भन्ने कुरालाई चाहिँ भन्दै गर्दाखेरि चाहिँ हजुर
होइन, अब युट्युबले म अब त्यो प्राविधिक कुरातिर त्यति जान्न होइन, अब तर युट्युब भनेको चाहिँ कस्तो भन्दा एउटा त तपाईँ हाम्रो चिज सुरक्षित रह्यो, युट्युब भनेको त्यस्तो भयो।
रह्यो हजुर
अर्को चिज चाहिँ त्यसले चाहिँ के गर्यो त हामीलाई लोकप्रियता बढाइदियो, मान्छेसँग होइन चिनाइदियो, अनि पैसा पनि अलिकति दियो उसले।
दियो दियो
तर कमसेकम युट्युबले भारतीयलाई चाहिँ दिने, पाकिस्तानीलाई चाहिँ दिने, नेपालीलाई चाहिँ नदिने भन्ने त पक्कै होइन होला। त्यो त एउटा ठुलो कम्पनी हो होइन, त्यस्तो त पक्कै होइन होला।
हजुर हजुर। त्यो त हाम्रो करेन्सी सानो भएर पनि हो कि
अब हो, अब त्यो करेन्सी सानो भएर अब यो प्राविधिक कुराहरू छन् भने अब त्यो अलग कुरा हो, होइन भनेदेखि अब युट्युबले गरेको चिज राम्रो छ, गलत छैन।
हजुर प्राविधिक कुरा। हजुर हजुर छैन
अब हामी कति त्योसँग चाहिँ फेस गर्न सक्छौँ, हामी कति त्योसँग स्टन्ट लिन सक्छौँ भन्ने कुरा हो।
सक्छ। भनेपछि अब हजुरको अब हामी अन्तिम अन्तिमतिर आएका छौँ। हजुरको अब आगामी चाहिँ अब कार्यक्रम चाहिँ के के छन्, के के भन्नु मिल्छ भने?
त्यही त, अब अहिलेको जमाना कस्तो छ भने अब पहिलाको जस्तो एल्बम निकाल्ने जमाना छैन।
हजुर हजुर।
अब पहिलाको जस्तो एल्बम निकाल्ने जमाना हुन्थ्यो भने मैले एल्बम निकाल्ने रहर छ होइन, तर अब त्यस्तो छैन। त्यस कारणले म सिङ्गल सिङ्गल गीतहरू अहिले अब रेकर्डिङ गरिरहेको छु होइन।
ए हजुर हजुर।
अब र
के कुनै कार्यक्रम गर्नु पनि सोच छ कि कसो छ के छ?
कार्यक्रम त्यस्तो नभए पनि मैले अब अहिले नै नभए, अहिले नै त होइन, अब मैले जति पनि मेहनत गरेँ यो सागरमा, त्यो मेहनतको चाहिँ एउटा अनुभव स्वरूप चाहिँ मैले एकल सो गर्ने एउटा सोच छ मेरो।
हजुर हजुर। ए हजुर हजुर।
तर अहिले नै होइन, अहिले नै हुनसक्छ त्यो 2-4 महिना 5-6 महिना एक वर्षै जान सकोस् होइन, तर जे होस् एकल सो गरौँ भन्ने एउटा विचार चाहिँ छ।
ए हजुर, यो चाहिँ कहिले? ए हजुर ए हजुर हजुर। ए ए ए अनि यो छ नि तपाईँको अर्को कुरा पनि, अब यो कर्ममा लाग्दै गर्दाखेरि अब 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 कस्तो भन्दाखेरि अब ताली त पाउने भयो होला होइन, अब गाली चाहिँ के छ मलाई थाहा भएन होइन। र अर्को कुरा कस्तो भन्दाखेरि कुनै अवार्ड पाउनु भएको छैन कि कस्तो छ?
मैले अब अवार्डहरू पनि लिइराखेको छु समय समयमा भनौँ न, अब त्यस्तो त होइन, समय समयमा लिइराखेको छु।
ए हजुर हजुर हजुर। के कम्पिटिसनमा गएर कि कसो के छ?
जस्तो कम्पिटिसन नै हुन्छ, जस्तो अब त्यो चाहिँ फ्लोरमा ओपन हुन्छ, ल यो विधामा ल्याउनुहोस् कुनै कम्पनीले, जस्तो भर्खरै एउटा थियो Gautam Buddha music and films award भन्ने थियो, त्यसमा चाहिँ एउटा मेरो सातै मूल भन्ने एउटा लोक आधुनिक टाइपको अलि आइटम सङ जस्तो नाच्न मिल्ने तर फोक प्याटर्नमा त्यस्तो गीत थियो।
ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
त्यो गीत चाहिँ मेरो अवार्डेड पनि
ए हजुर, कुन ऱ्याङ्कमा आउनुभयो?
हुँदैछ। त्यो चाहिँ मेरो अवार्डेड भयो। त्यो लोक आधुनिक गीतमा चाहिँ त्यो फर्स्ट हुन पुग्यो।
ए प्रथम नै भन्नुभयो।
त्यसरी चाहिँ अनि समय समयमा त्यो हुन्छ, भइरहन्छ।
ए हजुर। भनेपछि अहिलेसम्म कति अवार्ड पाउनु भयो होला?
अब मैले ठ्याक्कै त्यस्तो गनेको त छुइनँ, तर घरमा चाहिँ अब थुप्रै छन् जस्तो देखिन्छ होइन।
ए हजुर हजुर हजुर, सम्झनामा रहेसम्म भनौँ न।
अब सम्झनामा रहेसम्म चाहिँ अब त्यही हो। एक ठाउँ जज गरेका थिएँ, हो गुड। मैले चाहिँ थाइल्यान्डमा जज गर्ने अवसर पाएको छु।
ए ए विदेशमा?
त्यहाँ
ए हजुर,
थाइल्यान्डको राजधानी ब्याङ्ककमा, त्यहाँ चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो।
ब्याङ्ककमा।
त्यहाँ चाहिँ उहाँहरूको त्यो थाई नेपालीहरूले त्यहाँ चाहिँ तिज सेलिब्रेसन गरिराखेको थियो।
ए हजुर हजुर, थाई नेपाल, थाई, हजुर हजुर, हो हो ए हजुर,
हो थाई। अब त त्यहाँ चाहिँ तिनवटा विधा थियो। त्यहाँ चाहिँ मिस तिज भन्ने पनि थियो, डान्सको पनि थियो, सिङ्गिङको पनि थियो होइन।
ए हजुर हजुर,
अनि त्यहाँ म अर्को दुई चारजना राम्रा राम्रा जजहरू पनि थिए, उहीँको पनि हुनुहुन्थ्यो, त्यहाँकै शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो। त्यहाँ हामी सँगै बसेर त्यो प्रोग्राममा म पार्टिसिपेट भएको थिएँ। त्यहाँबाट मैले चाहिँ एउटा त्यहाँ पनि सम्मान एउटा चाहिँ अवार्डेड भएको थिएँ।
ए पाउनुभयो पाउनुभयो पाउनुभयो। यो पनि एउटा गर्व, यो पनि एउटा गर्वको कुरो है। अनि थाइल्यान्डमा चाहिँ नेपाली भाषीहरू पनि धेरै हुनुहुन्छ होइन?
नेपाली भाषीहरू हुनुहुन्छ, केही नेपाली भाषीहरू हुनुहुन्छ, धेरै जसो चाहिँ बर्मिज नेपालीहरू हुनुहुन्छ।
हजुर, बर्मिजहरू, बर्मिज नेपालीहरू। हजुर, हजुरले भर्खरै कुरा गर्नुभयो, मलाई पनि झट्टै याद आयो कि हजुरको जस्तै अब नेपालमा अहिले चाहिँ भोइस अफ नेपाल के के भन्ने एउटा चाहिँ कार्यक्रम चलिरहेको छ नि, त्यहाँको मै हुन त मेरो आँखाले हुन त मलाई उही हामीलाई पनि उही पढाइको राम्रो आफ्नो चाहिँ नराम्रो भन्ने जस्तो लागेको हो कि के हो होइन, तर चाहिँ तपाईँको चाहिँ नि जसले चाहिँ कम्प्लिमेन्ट दिन्छन् नि मान्छेहरूले होइन, एकदम कमेन्ट्री गर्छन् नि, कमेन्ट गर्छन् नि जजहरूले, नेपालमा पनि भएका जजहरू जुन अहिले यहाँ हुनुहुन्छ नि जजहरू होइन, नाम त नलिउँ होइन, आफै आफै परिचित सुपरिचित हुनुहुन्छ, उहाँहरूको जज गर्ने शैली, बोल्ने शैलीदेखि लिएर हजुरको चाहिँ नि के अरे तपाईँको त्यहाँ आएका नवप्रवेशी कलाकारहरू होइन, त्यस्तै चाहिँ गायक गायिकाहरूलाई चाहिँ जुन कमेन्ट गर्ने तरिकाहरू र तपाईँको चाहिँ हामीले यहीँ अब मित्र राष्ट्र चाहिँ इन्डियाको चाहिँ हेर्दा पनि भारतको पनि हेर्दाखेरि चाहिँ अलिकति फरक मैले धेरै नै पाउँछु कि, किन यताको नै हेर्छु मैले, यताको नै हेर्छु अलिअलि होइन, भ्याएसम्म अलिअलि टाइम भएसम्म, तर चाहिँ उनीहरूको अलिकति कस्तो स्मुथ हुन्छ, यहाँको चाहिँ अलिकति कस्तो अलिक उत्ताउलोपन, ठाडोपन, अलिकति भाषा नजानेर हो कि त्यस्तो चाहिँ एकदमै के त्यो हुन त यसले कमेन्ट गर्यो, अब यो सानो मान्छेले हामी ठुलो मान्छेलाई कमेन्ट गर्यो भन्छन् कि भन्न त होइन, त के चाहिँ पाउनु भएको छ हजुर? एउटा प्रशिक्षक, हजुर त अब सङ्गीत सिकाउने प्रशिक्षक नै भएको भएर, हजुर त एउटा चाहिँ गुरु मास्टर भएको भएर भन्न त मिल्यो होला नि त होइन। त्यसमा चाहिँ यो यसमा चाहिँ केही मलाई चाहिँ सोध्न मन लाग्थ्यो कि हजुरलाई।
अब होइन, एक दुईजना राम्रा पनि छन्, नराम्रो भन्ने त होइन, तर कोही कोही चाहिँ फेरि कस्तो भने सेल्फ कपासिटी अलि नपुगिसकेको जजहरू पनि आए कि भन्ने हामीलाई भान हुन्छ।
हो हो हजुर हजुर,
किनभने अब नाम त नलिउँ त्यसरी होइन, अर्काको व्यक्तिगत जीवनमा गर्न मिल्दैन।
हजुर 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 हजुर,
तथापि पनि अब कतिपय ठाउँमा, किनभने म त 30 वर्ष त साधना मात्रै गरेको छु नि होइन, मलाई थाहा छ नि चाहिँ कोसँग कति कपासिटी छ, उसले कस्तो प्रकारले जज गरिरहेको छ, जज कस्तो हुनु पर्थ्यो भन्ने कुराहरू हुन्छ नि।
हजुर, हो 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 हो,
कतिपय ठाउँमा चाहिँ कस्तो फिलिङ हुन्छ भने ए उहाँसँग त कपासिटी नै छैन होइन, तथापि पनि त्यहाँ ल्याइयो। अब ल्याउने विविध कारण होला, त्यता नजाउँ, तर ल्याइयो।
हजुर,
अनि कहिले काहीँ चाहिँ के पनि हुनसक्छ भने यस्तो हुन्छ नि तपाईँको नेपोटिजम होइन, कहिलेकाहीँ त्यो नातावाद जस्तो होइन, कहिलेकाहीँ हो।
नेपोटिजम, हजुर, हो हो,
यो जब फ्री कम्पिटिसनमा एउटा नेसनल इन्टरनेसनल एउटा फ्री चाहिँ फोरममा जब त्यस्तो खालको हुन्छ तब त्यो कहिले पनि फेयर हुँदैन, त्यो फेयर हुँदैन। त्यस्तो पनि कता कता हो कि भने जस्तो भान आउँछ हामीलाई होइन।
हो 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 हो,
अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जजहरू पनि दुविधामा पर्छ, त्यो कन्टेस्टेन्टहरू 101 हुन्छन्, कसलाई माथि लाने भन्ने पनि त्यहाँ चाहिँ एउटा दुविधा आउन सक्छ।
हुन्छन्। होइन, त्यो होइन, मैले त्यसलाई त मैले चाहिँ खास कमेन्ट चाहिँ गर्न चाहिनँ होइन। त्यो त अब कोसँग कति प्रतिभा छ भन्ने कुरो अब स्वयं आफूले पनि जान्ने र अब दर्शकले नै मूल्याङ्कन गर्ने कुरा भयो त्यो चाहिँ। तर मैले भन्नु खोजेको कुरा के भने हजुरको त्यो जुन कमेन्ट गर्छन् नि जुन जजहरूले, त्यो चाहिँ भाषा चाहिँ अलिकति अब हुन त इन्डियाको जस्तो नकल गर्न खोजेको हो कि त्यो नकल नपुगे हो कि अथवा चाहिँ होइन अक्कल नभए हो, त्यो चाहिँ म चाहिँ भन्न सक्दिनँ होइन।
खासमा अब हामी 21औँ शताब्दी
किन भन्दा नेपालमा हजुरको धुरन्धर चाहिँ के अरे तपाईँको चाहिँ के सर्जकहरू हुनुहुन्छ नि त, अनि उहाँहरूको लागि चाहिँ देख्न पाइन्न। अब यो सङ्गीतै कहिले अब त्यति सङ्गीतको त्यति राम्रो ज्ञान पनि नभएको चाहिँ जजहरू बसेको हो कि जस्तो
होइन, यो यसलाई यसरी बुझौँ। यहाँ तपाईँको सबै कुरालाई पैसासँग जोडिएर हेरिन्छ क्या, सबै कुरा कमर्सियलाइजेसन हुन्छ क्या, कमर्सियलाइजेसन हुन्छ।
हजुर हजुर ओहो
अब यहाँ चाहिँ कस्ता सेलिब्रेटीलाई ल्यायो भने त्यो चिज चल्छ, त्यसमा चाहिँ तपाईँको
ऊ यहाँ पनि भाइरलकै कुरा आयो। हजुर हजुर हजुर
यस्तो हुन्छ क्या होइन। अब यहाँ चाहिँ यहाँ हुनु त अब अरू पनि होला नि, धेरै होला नि, तर त्यो हिसाबले भन्दा पनि कसरी यो चिजलाई होइन चलाउने भन्ने हिसाबले चाहिँ यहाँ गइन्छ क्या।
मैले सेकेन्ड लास्ट भन्छन् कि सेकेन्ड लास्ट क्वेसन चाहिँ गरेँ होइन, प्रश्न गरेँ। हजुरले अहिलेसम्म चलचित्र, नेपाली चलचित्रमा फुल प्याकेजमा एउटा चाहिँ सङ्गीत दिन पाउनु भएको छ पाउनु भएको छैन?
मैले अहिलेसम्म त गरेको छैन, पहिला अवसर त पाएको थिएँ, अब त्यस्तै मिलेर गरेँ, तर अहिले चाहिँ फेरि मलाई आइरहेको छ, त्यस्तो कामहरू आइरहेको छ फिल्मभरि नै त्यस्तो आउँदैछ, सबैभरि त्यस्तो चाहिँ आउँदैछ मलाई।
ए हजुर हजुर ए हजुर, फुल फिल्मभरि नै? ए हजुर हजुर, मतलब गानामा मात्रै होइन सबैमा? ए सबैमा चाहिँ नि। ए ए हजुर हजुर, हुन्छ। यहाँको चाहिँ त्यो यात्रा चाहिँ फलोस्। र अन्तिममा जहाँ जाँदै म के भन्न चाहिँ चाहेँ भने यो हजुरले मैनाचरी गीतको चाहिँ धेरै चाहिँ हजुरले पनि कुरा गर्नुभयो, औपचारिकमा पनि र अनौपचारिकमा पनि होइन, कुराकानी भयो भनौँ न। यो मैनाचरी गीतको चाहिँ बोलको गीत चाहिँ केही ट्याक्क सुनाउन, ट्याक्क के ट्याक्क यसो जाँदा अलिकति रमाइलो ट्याक्क केही हुन्छ कि
अब यो चाहिँ खास गरिकन पूर्वेली टाइपको, कता कता काठेसँग टच भएको जस्तो, तर एकदम त्यो घाँसेहरूले विकास गरेको, कृषक घाँसेहरूले विकास गरेको यो चाहिँ एउटा त्यस्तो भएको हुनाले यो चाहिँ अब धेरै पुरानो पनि हो।
टाइपको? हजुर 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 ए हजुर हजुर, भुइँ मान्छे भनौँ न। हजुर हजुर
यो म अलिकति
हजुर हजुर,
यो नानीको घर कता पर्यो, घर कता पर्यो, हामीलाई त साह्रै नै मन पर्यो मैना छरीलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई। यस्तो
यो गीत त कता सुने जस्तो लागेको मलाई चाहिँ है। र अर्को अहिले अब अहिले चाहिँ जुन नयाँ छ नि हजुरले गराउँदै गर्नुभएको अवार्डेड गीत पनि केही? हजुर
अवार्डेड गीत चाहिँ अलिकति टाइटल अलि नाच्ने नाच्ने टाइपको थियो त्यो चाहिँ होइन, त्यो चाहिँ अलिकति हुन त अलि लोक बेसमै थियो।
ए हजुर हजुर
म त्यो पनि अलिकति गुनगुनाउँछु।
हजुर हजुर,
सतै मूल फर्काएर पिलाइदेऊ न सानानी, सतै मूल फर्काएर पिलाइदेऊ न सानानी, मदहोसी रस प्याला खिलाइदेऊ न सानानी, रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी तिन पानेको तप्कने, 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 सातै मूल फर्काएर पिलाइदेऊ न सानानी। यस्तो थियो।
यो तिन पानी चाहिँ कति खानुहुन्छ? के छ रमाइलो कुरा होइन तिन पानी।
अब यो खासै खाइँदैन।
ए हजुर
अब पहिला पहिला गाउँघरमा होइन, अब त्यो परम्परागत रूपमा होइन, कहिलेकाहीँ अब फेस्टिभल हुँदा त्यो ऊ थियो, तर अहिले खाइँदैन।
हजुर हजुर है अब किन भन्दा हजुरहरूको त फेरि जातले पाएको भनेर पनि च्याट्ट लाउने चलन छ नि त।
होइन, खाँदा त कसले रोक्छ खानलाई त, तर यो चाहिँ स्वस्फूर्त रूपमा नखाने भन्ने हो।
ए हजुर हजुर ए हजुर। र अब मैले बिट मार्दै गर्दाखेरि चाहिँ यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा चाहिँ र यो गायन क्षेत्रमा होइन आउने जुन नवप्रवेशी हुनुहुन्छ नि, आउन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै सोच विचार गरेर आउनुहोस्, होइन, धेरै सोच विचार गरेर आउनुहोस्।
ए हजुर
हावाको तालमा भन्छ नि एउटा, बहकाउमा नआउनुहोस्।
हजुर
यद्यपि पनि कहिलेकाहीँ अब लाटाको खुट्टा बाटोमा पर्छ भने जस्तो बहकाउमा आउँदा आउँदै पनि हुन सक्ला, त्यो अलग कुरा छ।
हुन सक्ला। हजुर
तर नेपाली सङ्गीतको बजार सानो छ, धेरै कम्पिटिसन छ, होइन, देश खङ्गालिँदै गएको छ। यो अवस्थामा यदि कोही यसैलाई प्रोफेसन बनाएर आउन चाहनुहुन्छ भने एकदम गहिरो तरिकाले मेहनत गरेर जुन कुरामा आफ्नो रुचि छ, पकड छ, त्यसको दायरालाई ठुलो बनाएर आउनुहोस्, ताकि तपाईँले दिएको चिज राष्ट्रलाई धेरै ठुलो योगदान मिल्न सकोस्, अरूलाई प्रेरणा बन्न सकोस्। अन्यथा तपाईँ मनोरञ्जन गरेर 2-4 दिन आउनुहुन्छ भने त्यो अलग कुरा होइन भनेदेखि मेहनत गरेर आउनुहोस्।
हुन्छ। अब हामीले यो आजको बसाइ यहीँ बिट मार्छौँ र यहाँको जुन 30औं वर्षको जुन लगानी छ, 30औं वर्षको जुन सङ्घर्ष छ यो सङ्गीत क्षेत्रमा, यो नेपाली सङ्गीत क्षेत्रमा र यहाँले पुर्याएको योगदानको कदर गर्दै होइन, र नेपाली जस्तो कस्तो भन्दाखेरि देश विदेशमा रहेका नेपालीहरूलाई जुन प्रकारको यहाँले आफ्नो सङ्गीत मार्फत होइन योगदान दिनुभएको छ, यहाँलाई चाहिँ विशेष धन्यवाद दिँदै र आजको बसाइ हामीले यहीँ बिट मार्छौँ र अरू नयाँ विषयहरू फेरि भएको खण्डमा फेरि हाम्रो फेरि भेटघाट भइहाल्छ। यहाँसम्म आएर आफ्नो अमूल्य विचार र समय होइन, आजकल त समय पनि महत्त्वपूर्ण हुन्छ, समयको चाहिँ के अरे जुन प्रकारले यहाँले हामीलाई दिनुभयो, हलमार्क टिभी र हलमार्क टिभी परिवार यहाँलाई चाहिँ विशेष धन्यवाद दिन्छ।
ल, यहाँलाई पनि हलमार्क टिभी परिवार लगायत यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।